वर्तमान अवस्थामा किरात मोर्चाको भूमिका के भन्ने सवालमा म हाम्रो विचारहरू सेयर गर्न चाहन्छु। र वर्तमान परिस्थिति विश्वमा शक्ति सन्तुलनको अवस्थामा गइरहेको छ र नेपालको राजनीतिमा पनि नेकपाभित्र लगायत सत्ता परिवर्तनको कुराहरू भइरहेको छ। यस अवस्थामा हामी लकडाउन विभिन्न कारणले गर्दाखेरि हामी एक किसिमको निष्क्रिय जस्तो देखिएका छौँ र हामीले यतिखेर हाम्रो विचारहरू, हाम्रो भ्यूहरू अगाडि राख्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। र विश्वमा चाइनाको राजनीतिक शक्ति, आर्थिक शक्ति बढिरहेको बेलामा अमेरिकासँगको उसको सुपर पावरहरू बीच टकराव आइरहेको छ र जसरी पनि अमेरिकाले चीनलाई शक्तिमा आउन नदिन हर प्रयास गरिरहेको अवस्था छ। र यसमा के छ भने युरोपमा ब्रिटिस साम्राज्यकै निरन्तरतामा अमेरिका, ब्रिटिस, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत न्युजिल्यान्ड र फाइभ स्टेट सिस्टर भन्छ, यो खलकले विश्वमा रुल गरिरहेको छ। यो खलकले यो विश्वमा चाहिँ अरूलाई रुलमा लान दिँदैन, फाइभ स्टार सिस्टर भन्छ। त्यस एउटा क्यानाडा। र अहिले चाइना जसरी अगाडि बढिरहेको छ त्यसलाई उनीहरूले रोक्न हर सम्भव कोसिस गरिरहेको छ। जस्तो कि कोरोना आयो, कोरोना इटाली, फ्रान्स, स्पेन, अमेरिकाले सामना गर्न सकेन। दक्षिण कोरिया, जापान, सिङ्गापुर, चाइना जस्तो मङ्गोलियन देशहरूले चाहिँ मजासाथ रोक्न सक्षम भए। यसले नै के देखिन्छ भने विश्वमा को स्ट्रङ छ भन्ने कुरा हो। अब बिस्तारै एसिया चाहिँ सुपर पावरमा आइरहेको छ, तर एसियाको साहित्य, संस्कृति, सभ्यता, साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ कमजोर भएकोले अहिले पनि विश्वमा अमेरिकाकै भाषा, हामीले बोर्डिङ स्कुल पढ्छौँ त्यो इङ्ग्लिस, इङ्ल्यान्डको भाषा इङ्ग्लिस हो। इङ्ग्लिस भाषामै हामीले लगानी गरिरहेको हुन्छौँ र इङ्ग्लिस गोराहरूले हाम्रो पहाडको ताप्लेजुङको पाँच थरको एउटा बर, एउटा ठुलो ढुङ्गादेखि लिएर उनीहरूले अफ्रिकाको सम्म अध्ययन गरेर बसेको छ। त यो नलेज चाइनाले चाहिँ अहिलेसम्म हासिल गरेको छैन र चाइनिज सभ्यता अगाडि। त्यस कारणले बिजनेसले मात्रै, व्यापारले मात्रै शक्तिमा आइन्छ भन्नु कुरा चाहिँ निकै गाह्रो, आउन सकिँदैन। त्यस कारणले अमेरिकी संस्कृति, साहित्य, दर्शनले नै विश्वलाई रुल गरिरहेको छ। त्यो अवस्थामा उसलाई आफूलाई कायम गर्न चाहिँ यो चीनसँगको टकराव भइरहेको छ। त मैले यो कुरामा भन्नु खोजेको कि जब ब्रिटिस साम्राज्य भारतबाट गयो, उसले यहाँका हामी किराँत लगायतकाहरूलाई चाहिँ घेराबन्दी गरिराखेर गएको अवस्था चाहिँ हो। किनभने राज्य सत्ता उसले पाकिस्तान 14 अगस्तमा दिइराख्यो जिन्नालाई, 15 अगस्तमा लाहोरमा 14 अगस्तमा दिइराख्यो भाइसरायले, 15 अगस्तमा चाहिँ नेहरूलाई जिम्मा दिइराख्यो। टोटल यो इन्डिया र पाकिस्तानमा भएको सेना संस्थाहरू ब्रिटिसले बनाइरहेको संस्था हो। त्यसले के गर्यो भने त्यो अवस्थामा चाहिँ हाम्रो जो शक्ति हो, शक्तिमा असर गर्यो। त्यही शक्तिको कारणले हामी राज्यसत्तामा आउन सकेनौँ। रियलिटी यो पनि हो एउटा। त यो टकरावको बिचमा हामी पनि अब यो युद्ध पनि हुन सक्छ। अहिलेको अवस्था यो विश्वयुद्ध हुन्छ भन्ने होइन। चाइना, साउथ चाइना सीमा चाहिँ अमेरिकाले चाहिँ आफ्नो शक्ति ल्याइसकेको अवस्था छ र चाइनाले पनि त्यसमा के उ गरिरहेको अवस्थामा चाहिँ विश्वमा शक्तिशालीहरू टकराव गर्दा त्यतिखेर बिचमा जुनै अवस्था पनि सिर्जना हुनसक्छ। त्यतिखेर हत्या हुनसक्छ, हजारौँको हत्या। त्यसलाई कसैले हेर्नै भ्याउँदैन हैन, जातीय संहारहरू हुनसक्छ, त्यतिखेर कसै त्यसमा छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई नेपालको कन्टेक्समा हामीले गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। र हामीले पनि यो दुनियाँमा एउटा किराँतीहरू पनि एउटा सङ्गठित भएर साइकोलोजी रूपमा हामी जहाँसुकै छौँ एउटा हामी सङ्गठित भएर हाम्रो एउटा भ्यू दिनुपर्छ। हामीले भन्यौँ जहिले पनि हामी के कारणले हार्यौँ भने हामी कहिले दुइटैको पक्षमा लाग्दैन, कहिले पाण्डवको पक्षमा कौरवको पक्षमा लाग्ने, र आज पनि कोही देउबाको पक्षमा, कोही ओलीको पक्षमा, यो कोही प्रचण्डको पक्षमा। वास्तवमा होला धेरै साथीहरूलाई फाइदा होला घाटा होला त्यो भन्न चाहन्न, तर यिनीहरू भनेको वास्तवमा सत्ताको लागि लडेको मात्रै हो। यिनीहरू एउटै खलकको एउटै हुन्। फेरि यिनीहरूले मार्क्सवाद भनेको चाहिँ त्यो अब के भन्दा अब मार्क्सवाद लोकतन्त्र दुनियाँ भनेको चाहिँ हामीलाई शासन गर्नलाई झुक्याएको प्रपोजलहरू मात्रै हो, त्यो ठगी हो। यिनीहरू मार्क्सवादी पनि होइन, यिनीहरू लोकतन्त्रवादी पनि होइनन्, यिनीहरू कुनै वादी पनि होइनन्। यिनीहरू मात्र यो नेपालमा हिन्दुजम बाहुन राज्य सत्ता कायम गर्नलाई चाहिँ भएका आधुनिक गोर्खाली भारदारहरू हुन्। र यो अवस्थामा हामीले प्राविधिक रूपमा कसै अब बाध्य भएर सहयोग गर्दै हुनुहुन्छ होला, कोही ठेक्का, कोही आफ्नो जागिर, कसै के को लागि त्यो ठिक छ, तर पनि हामीले आत्मागत रूपमा हामीले विचारिक रूपमा वैचारिक रूपमा चाहिँ हामी एउटा किराँतमा, किरात मोर्चामा हामीले सोच, हामीले जति छौँ सोच राख्दै जानुपर्छ। र वास्तवमा लडाइँ सभ्यताको लडाइँ हो, यो हावा अरू हावा हो। मैले भन्नु खोजेको यो जो अमेरिकाले चिनलाई रोक्दैछ त्यो गोरा र मङ्गोलियन बिचकै लडाइँ हो, त्यो दुई मात्रै छैन। लद्दाखमा मैले इन्डिया र चाइनाको लद्दाखमा लडाइँ भइरहेछ, यो भन्नु नहुने कुरा र पनि त्यो लद्दाखमा चाहिँ चाइना र इन्डियाको लडाइँ भइरहेको छ ठेलाठेल। लद्दाख जस्तो हिउँमा माथि, त्यो माथि माथि कहाँ नेपालभन्दा माथि पर्छ, त्यस्तो 11,000 फिटमा बिहारको मान्छे युपीको मान्छे गएर लड्नु नै आफैमा इन्डियाको जित हो। हेर्नुहोस्, लद्दाखमा गएर लड्नु, किनभने त्यो बिहारीको न बाउ पुगेको थियो न बाजे पुगेको थियो, मोजीको न कोही जिन्दगीमा कुनै पुर्खा त्यहाँ उनीहरूको पुगेको, त्यहाँ गएर लड्नु सक्यो। जहाँ मङ्गोलियनहरू बसिया छ त्यहाँ गएर उनीहरूले सेभ गर्नु सक्ने शक्ति आफैमा इन्डियाको विजय हो, म चाहिँ यसरी भन्छु। त्यस कारणले चाइनाले सिङ्गो मङ्गोलियनहरूको निम्ति त्यहाँनिर यिनीहरूले पछि पहिला पहिला किराँतीहरू काशीतिर बसे, पटना तल तल बस्थे, हामी अहिले यता छौँ। अब 1000 वर्षपछि चाहिँ हामी हिमाल पारी पुग्छौँ। अनि 1000 वर्षपछि हाम्रो सन्तानले भन्छ हाम्रो पुर्खा त पहिला तल नेपालमा थिए, हिमाल पारी थिए अरे, हेत कहाँबाट त्यहाँ हुन्छ भन्ने सवालहरू खडा हुन्छ। र यो सभ्यताको लडाइँ हो, वास्तवमा वार अफ डिएनए पनि हो यो लडाइँ, सत्य नै भन्नुपर्दाखेरि। र के हो भने जब भारतले माथि ठेलिरहेको छ, अब लद्दाखदेखि पनि अब तिब्बत पनि कालान्तरमा हुनसक्छ, त्यो एक्लै चाइनाले चाहिँ पुरै हामी यहाँनिर नर्थ इस्ट र यहाँ नेपालका मङ्गोलियनहरू मरिरहेको कारणले गर्दाखेरि, यहाँका किराँतीहरू सकिरहेको कारणले गर्दाखेरि, जस्तै एकचोटि नेपालमा प्रताप शाहको पालामा कमान्डर चिङफो भन्ने चाइनाबाट आयो, त्यसले भन्यो अरे आऊ यो गोर्खालाई सिक्किम र चुङ, यहाँ लिम्बुवानलाई चुङ भन्थ्यो, सिक्किम र चुङ आऊ, यो गोर्खालाई सधैँको लागि नष्ट पारिदिउँ भन्दाखेरि यताबाट ल ल भनेर चाहिँ जानु सकेन, छ र जानु, अब अवस्था यस्तै क्रिटिकल होला। त कमान्डर चिङफोले लास्टमा सम्झौता भयो नेपालमा र चिनको तिब्बत चिनमा कमान्डर चिङफोले एउटा लेखिराखेको छ अरे क्या, यो चङ र सिक्किम कहिलेलाई अब नउठ्ने गरी सधैँको नउठ्ने गरी खतम भएको छ, यो अवस्थामा छ। त्यसकारणले हामीले आफ्नो सभ्यतासँगै हामी बिस्तारै उठ्ने प्रयास गरौँ होइन। हामीले कतिन्जेल होइन 2000 5000 वर्षपछि ननस्टप यो दुःखको कुरा, यो सेक्रेट कुरा म ओपनै हो, 5000 वर्षदेखि निरन्तर यहाँका आर्यहरूले यहाँका किराँतीहरूलाई ननस्टप जितिरहेको छ, हारेको रेकर्डै छैन। एकछिन सामरिक रूपमा हार्छन्, युद्धमा हार्छन्, अन्त त जितेकै छन्। हेर्नुहोस्, 5000 वर्षदेखि किराँतहरूलाई ननस्टप उत्तरतिर ठेल्दै ठेल्दै लान्छ। मलाई लाग्छ अब पछि उत्तरी गोलार्धमै कटाइदिन्छ होला कालान्तरमा, किनभने उनीहरूको बलियो साहित्य, उनीहरूको बलियो प्रोपोगन्डा, उनीहरूको बलियो चक्रव्यूह यो कारण हो। त्यस कारणले गर्दाखेरि हामीले किराँतीहरूले आफ्नो मुन्धुममा हामी पनि एउटा अस्तित्व, मुन्धुम आफ्नो यो सभ्यतामा, आफ्नो मौलिकतामा उभिएर एउटा मोर्चामा एकीकृत हुँदै जानुपर्छ भन्ने कुरा। हामी यो मैले लाइभ मेरो कुनै स्वार्थको लागि भनेको होइन, कुनै मेरो जिरो स्वार्थ छैन, न कोहीबाट स्वार्थ लिएको छु। तर मैले भन्नु खोजेको के हो भने मैले तपाईँहरूको निम्ति, हामी सबैको निम्ति एउटा चेतना यसरी भन्नु खोजेको कि त्यस कारणले मेरो लाइभबाट कतिजनाले हेर्नुहुन्छ थाहा छैन, होस् भ्यू जतिसुकै आओस् एकजना, तर महत्त्वपूर्ण तरिकाले बुझ्ने एकजना लिडरले हेरोस्, एकजना महत्त्वपूर्ण व्यक्तिले हेरोस्, एकजना सभ्यले हेरोस् भन्ने हो। अनि ताकि अरूलाई पनि सेयर गरेर गरौँ। यो भोइस अरू जस्तो होइन, अरू जस्तो भ्यू पाउनुलाई, अरू जस्तो मान्छे ठग्नुलाई बनाएको मेरो लाइभ होइन यो। अरू जस्तो उ गर्नुलाई, आफ्नो मान्छे भड्काएर आफ्नो सधैँ शासन गर्नलाई बनाएको होइन यो। त्यस कारणले हाम्रो राष्ट्रियता किराँत राष्ट्रियता हो र यो किराँत राष्ट्रियता निर्माणमा हामी जाउँ। किनभने किराँतले लिम्बू, राई, मगर, तामाङ, नागाको सबै समेट्ने गरी हिजो यो उमा बनाएको, यो रेन्जमा बनेको यो सभ्यता हो, जसलाई हाम्रा पुर्खाहरूले सबैले सेभ गर्दै ल्याएको। ताकि यतिमा युपीमा मान्छेको जनसङ्ख्या 20 करोड पुग्छ, हाम्रो 2 लाख 3 लाख मात्रै अहिलेसम्म पुगिरहन्छ। हामी धेर थियौँ, करोडौँ नेपालमा हामी एउटै, तर फुट्दै जाने हाम्रो बेहोरा छ नि त। त्यस कारणले हामीले जुट्दै जानुपर्छ भन्ने कुरा मेरोबाट यो सन्देश हो। र किराँत भन्ने र हाम्रो मुन्धुम यहाँको सभ्यताले चाहिँ हामीलाई जोड्छ, वास्तविक रूपमा जोड्छ। एकछिन भात खानुलाई जोड्छ भन्ने होइन, एकछिन यो के गर्नुलाई जोड्छ भन्ने होइन, हाम्रो मनैदेखि, विचारदेखि, भावनादेखि जोड्छ र सत्यता डिएनएदेखि जोड्छ। र नेपालमा जो जातीय रूपमा एउटा एक थरीले मात्रै शासन गर्यो, हेर्नुहोस् यस्तो शासन गरौँ हामी जहिले भन्छौँ यो नेपालको शासन, म यो जस नेपालको सत्तामा बाहुन हिन्दू फिलोसफीबाट आएको बाहुनहरूले शासन गरौँ, सत्य हो, फेरि सबले स्वीकार्नुपर्छ। अब होइन भनिदिनु पर्ने रे क्या, सबैको भनिदिनु पर्ने, खाने उनीहरू मात्रै अनि सबै नेपाली हामीले जिम्मा लिँदैनौँ, त्यसरी हुँदैन। अब बाहुनले हेर्नुहोस्, बाहुनहरू अहिले टिभीमा हेर्नुहोस् अन्तर्वार्ता दिने सबै बाहुन हेर्नु, एकजना अरू आउँदैन होइन। कति यो अनुहार हेर्ने बस्ने। अब यो अनुहारसँग मान्छे यो बाहुन यो फिलोसफी चाहिँ हिन्दूमा ब्रह्माको मुखबाट जन्मेको, अरू चाहिँ तल तलबाट जन्मेको भएकोले गर्दा हाई लेभल भनेर जस्तै 2050 सालसम्म मान्छेले सोध्थ्यो क्या बाहुन। यो फिलोसफीबाट नेपाल, इन्डिया र पाकिस्तानमा एउटै खलकले शासन गर्दैछन्। वास्तवमा हेर्नुहोस्, उर्दू र हिन्दू एउटै छ, नेपाली एउटै भाषा हो, एउटै भाषा, एउटै यिनीहरू एउटै डिएनए हो यो। नेपाल, पाकिस्तान, इन्डियामा शासकहरू चाहिँ हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् अनुहार हेर्नुहोस् यिनीहरूको उही हिन्दू र मुस्लिम के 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 भनेर बाजेको मात्रै अरूलाई बजाउनुलाई हो यो, एउटै खलकको यो, एकदम याद राख्नुहोस्। त्यस कारणले गर्दा नेपालमा सिडिओ मात्रै होइन, सबै स्कुल टिचर, सबै गुरु, सबै बाहुन, कामदार जति, यो किन भयो त, किन यस्तो भई? फेरि हामीले त्यस्तो भएको छैन भन्नुपर्ने अरे, बाहिर के के आएर पनि अब भन्नेले पनि के भनिदिनु पर्ने अरे भन्दा नेपालमा पुरै समानता छ भन्दैन, खाने चाहिँ एक्लै खाने, यो सहन सकिँदैन। बिजनेसमा सबैमा यति साह्रो यो त अति नै भयो, उनीहरूले एकचोटि सबले छोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि नेपालको जातीय शासन उल्टो अरूलाई जातीय बनाउनु सक्ने खुबी हेर्नु त होइन, साम्प्रदायिक बनाउनु सक्ने खुबी ऊ साम्प्रदायिक छ, अरूलाई साम्प्रदायिक बनाउनु खुबी हेर्नु त, यस्तो खुबी चलाएर बसिरहेको यो सत्ता कमजोर चाहिँ छैन। योसँग बन्दुक विचार छ, मन्त्र छ, चक्रव्यूह छ, योसँग पुरै हिन्दू वेदको फिलोसफी छ योसँग। यो सत्ता कमजोर छैन होला, बम बनाएको छैन, के के छैन र पनि त्यस कारणले यो सत्तालाई हामीले बाध्य भएर अन्तिम अब हामीले यिनीहरूलाई राज्य दिउँ। अब हाम्रो भाषा सघाउँदै, हाम्रो संस्कृति, हाम्रो डिएनए नै सघाउनेतिर लाग्दाखेरि हामीले प्रतिकार गर्नु परेको हो। त्यस कारणले हामीले यो प्रतिकार गर्न र प्रतिकार गरेर सम्झौता भोलि गर्न, फेरि यसको मतलब हिन्दूहरूलाई खेदाउने मार्ने भन्ने होइन, उनीहरूलाई आफ्नो ठाउँमा राख्ने अधिकार दिने। उनीहरूले 100% खाँदैछ, उनीहरूको भाग कति हो त्यति मात्रै खान दिने भन्ने मात्रै हो। फेरि उनीहरूलाई सधैँ खुवाइराख्नुपर्छ भने हाम्रो दास मानसिकता हुँदैन, उसलाई मात्रै दिइरहनु अनि हामी चाहिँ विदेश भागिरहनु भन्ने जुन यिनीहरूको कन्सेप्ट छ होइन। जस्तै एकचोटि अचम्म के थियो भने यो युरोपियन युनियनले यहाँ नेपालको आदिवासीहरूलाई उठायो अरे, भड्कायो अरे, के भन्नु खोजेको? युरोपियन युनियनले यहाँको आदिवासीलाई भड्कायो भने हामीले एकलौटी खाइरहेको थियौँ, यिनीहरूलाई थाहा थिएन, यिनीहरूलाई किन थाहा दिएको भन्नु खोजेको हो कि होइन? यसरी बोल्नुहुन्छ यो होइन। यिनीहरूको सोच कस्तो छ, अहिले पनि त्यो सोच्दैछ। मैले हिजो अस्ति भए संस्कृत भाषा लागू गर्ने भन्यो, अनि संस्कृत भाषा लागू गर्ने भन्ने कुरा चाहिँ पहिला पञ्चायततिर चाहिँ अब अरूको भाषा नसोध्ने लागू गर्ने ठिक थियो। यो संस्कृत भाषा लागू गर्ने भन्ने चिज लागू हुन्छ भन्नेमा त मलाई 1% पनि विश्वास छैन, त्यसमा दुःख नै छैन मलाई। हामीलाई छैन, संस्कृत भाषा लाउनै सक्दैन यिनीहरूलाई, हामी प्रतिकार गर्छौँ, यसमा त यिनीहरू सक्दैन नै, मलाई थाहा छ। तर यो प्रविधि, यो सोच चाहिँ कति खतरनाकको सोच हो लु भन्नु, यो सोचसँग चाहिँ डराएको, अझै पनि लाग्ने सोच बोकेको छ लोकतन्त्र गणतन्त्र भनेर पनि, यिनीहरू कम्युनिस्ट भएर पनि हेर्नु त, यो सोच चाहिँ खतरनाक हो। अझै यिनीहरूले मौका परेको बेलामा जे पनि गर्न सक्छ। यो अवस्थामा चाहिँ छ साथीहरू, यिनी हामीले जसरी सोच्छौँ उनीहरूले बेग्लै तरिकाले सोच्छन्, किनभने हामी लगभग दास खलकमा बढी पर्छौँ, उनीहरू शासक हो। हाम्रो जस्तै हाम्रोमा माओवादी काङ्ग्रेसमा धेरै आदिवासीलाई बलि चढायो नि त, बलि र शहीद फरक हो, शहीद होइन तिनीहरू, बलि बोका बलि हो। बलि भनेको बोकाको स्मारक बन्छ, जस्तै दसैँ तिहारमा देउरालीमा मूर्तिमा देवीलाई बलि दिन्छ, त्यो बलि दिएको बोका राँगाको स्मारक बन्छ, त्यस्तै हो। त्यस कारणले हाम्रो मान्छेलाई हजारौँ बलि दिन यिनीहरू आफ्नो सत्ताको लागि तयार छन्। यो यस्तो खतरनाक खलक भएर सैतान भएर आइरहेको छन् र यो सैतानीपन भएका रोक्नको लागि पनि हामी आफ्नो सभ्यतालाई पुनर्जागरण सङ्गठित हुँदै जानुपर्छ। र यसको मतलब फेरि कालान्तरमा असल नेपाली उनीहरूलाई बनाउनु हो, फेरि यसको मतलब उनीहरूलाई नष्ट पार्नु होइन, उनीहरूलाई असल मानव बनाउनु होइन, सैतानीपन उनीहरूको हटाएर उनीहरूलाई मानव बनाउनु भन्ने हो फेरि हाम्रो फिलोसफीले चाहिँ। किराँतले के भन्छ भने जो उनीहरूको अरूलाई शोषण गरेर मात्रै बाँच्ने, नेपाल भ्रष्टाचारमा डुबाउने, यस्ता खालको जो उनीहरूको प्रविधि तत्त्व उनीहरूको इन्जाइमै त्यस्तो बनिसक्यो क्या, तत्त्वभित्रको तत्त्वै त्यस्तो बनिसक्यो उनीहरूको डिएनएमा, त्यो डिएनएबाट त्यो हटाउने खाल हटाउनुपर्छ र तिनीहरूलाई असली मानव हामी सबै बनाउनुपर्छ भन्ने कुरा हो। र यति भन्दै हामी किरात मोर्चा हामी लकडाउनमा पनि आफ्नो तरिकाले हामी सक्रिय छौँ र नेपाललाई किराँत सभ्यतामा नेपाल निर्माण गर्नुपर्छ। त्यो वास्तविक नेपालको पृष्ठभूमि हो। त्यो अन्तर्गत लिम्बुवान, खम्बुवान, तामाङ सालिङ के के मान्नु बन्द छ, नेपालका राष्ट्रियहरू बन्द, किनभने तिनीहरूको अभिभावक किराँत हो नि त। अनि प्रचण्डले, ज्ञानेन्द्रले लिम्बुवान दिन्छ, उसको हो र, ऊ त मास नै हो, दुश्मन हो होइन, कसले दिन्छ? त्यस कारणले हामी उल्टो काम गरेछौँ नि त हिजो। त्यस कारणले गर्दाखेरि हिजो गोर्खा राज्यले लिम्बुवान खतम पारेकै हो। त्यस कारणले तर यहाँ त कस्तो प्रविधि भयो भने लिम्बुवान र किराँत बेग्लै हो, खम्बुवान र किराँत बेग्लै हो भने हामीले भन्नु यहीँनिर हामीले दिमाग, यति दिमाग पनि मिलाउन सकेनौँ। र जो अभिभावक हो, किराँत हुँदा मात्रै हिजो लिम्बुवान थियो, बार बार मतलब किराँत हुँदा मात्रै लिम्बुवान हुन्थ्यो, त्यसको मतलब विज्ञान अब किराँत हुँदा मात्रै लिम्बुवान हुन्छ र किराँत मोर्चाले त्यो सही कडी समाएको छ। यो यहाँ यो देशको राज्य सत्तामा पहिचानीवादी भएर मधेसवाद भनेर होइन, आदिवासी के भनेर हुँदैन, यहाँ सकिँदैन, यो हुँदैन। त्यस कारणले जरैदेखि मुन्धुम फिलोसफीदेखि उठाएर कसको कुरा आध्यात्मिक कुरा हो भने माङलाई उठाएर, युमालाई उठाएर, थेवालाई उठाएर, पारुवाङ सुङनिमालाई उठाएर जबसम्म हामी सत्ताको विरासत खडा गर्न सक्दैनौँ, यो देशमा हाम्रो कुनै संस्था बन्नै सक्दैन, बन्नु पनि हो दिँदैन बात प्रतिकूल उसले गर्दाखेरि। त्यस कारणले हामीले किराँत मोर्चाले किराँत सभ्यता भनेको नेपालको प्राचीन वास्तविक मौलिकता, मूल्य मान्यता, संस्कृति, रीतिथिति, त्यहाँको दर्शन हो। हेर्नुहोस् है, मुन्धुम फिलोसफीबाट बनेको नेपालको प्राचीन रीतिथिति, कल्चर, पोलिटिकल कल्चरहरू चाहिँ किराँत सभ्यता हो। र त्यहाँबाट यतिमै म आफ्नो कुरा राख्न चाहन्छु। जय किराँत।